Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई आजदेखि नयाँ च्याप्टर सुरु गर्छु, स्ट्याटिस्टिक्स। स्ट्याटिस्टिक्समा चाहिँ हामीले स्ट्याटिस्टिक्स भनेको के हो यो कुरा बुझ्न जरुरी छ है। स्ट्याटिस्टिक्स भनेको के हो त? स्ट्याटिस्टिक्स भनेको कुनै यस्तो ब्रान्च अफ म्याथमेटिक्स हो जहाँ चाहिँ हामीले कुनै पनि इन्फर्मेसनहरू, फ्याक्टहरू होइन, डेटाहरूलाई चाहिँ कलेक्ट गरेर तिनीहरूलाई राख्ने अथवा त्यसको अब के हुन्छ, काम के छ होइन, एनालाइसिस छ कि त्यसको एनालाइसिस गर्नुपर्ने हो कि होइन, कतै देखाउनु पर्ने हो कि, त्यसअनुसार त्यसलाई म्यानिपुलेट गर्ने चिजलाई नै हामीले स्ट्याटिस्टिक्स भनिन्छ। र अब यो चाहिँ केमा काम लाग्छ भन्ने कुराहरू भन्दा पनि पहिला चाहिँ यो चाहिँ कहाँ काम लाग्छ भन्ने यसको स्कोपहरू के के छ। यसको स्कोपहरू चाहिँ अब स्ट्याटिस्टिसियनहरूले सबै स्ट्याटिस्टिक्स नै युज गर्नुहुन्छ है, अब नामै स्ट्याटिस्टिसियन भइहाल्यो। अनि त्यस पछाडि अर्को छ हाम्रो एक्चुरियल साइन्स। यो चाहिँ एकदम दामी स्कोप हो है, यो एकदम दामी फिल्ड हो, यो स्ट्याटिस्टिक्समा आधारित हुन्छ यो चिज। यो चाहिँ अब नेपालमा त कमै पाइन्छ, बाहिरतिर चाहिँ यो बवाल चिज हो है। तपाईँहरूले यसको बारेमा खोज्न सक्नुहुन्छ, यसको स्कोप राम्रो छ विदेशतिर बाहिरतिर है। तपाईँहरूले पढेर आउनुभयो भने यो चाहिँ एकदम वर्ल्डको नै हाइली पेड जबमा पर्छ यो पढेको मान्छेहरूको जब चाहिँ है। यो चाहिँ केमा काम लाग्छ भन्दा फ्युचर प्लानहरू, फ्युचर पोलिसीहरू ल्याउन होइन, बिजनेसहरूमा, यस्तोहरूमा, रिसर्चहरूमा चाहिँ एक्चुरियल साइन्सको काम लाग्छ। त्यो सबै स्ट्याटिस्टिक्समा नै आधारित हुन्छ है। स्ट्याटिस्टिक्स र प्रोभाबिलिटी, प्रोभाबिलिटी पनि पार्ट अफ स्ट्याटिस्टिक्स नै पर्छ है। ल, अब त्यो पछाडि हामीले पढ्नुपर्ने कुरा डेटा। What is data? स्ट्याटिस्टिक्समा कुनै पनि न्युमेरिकल भ्याल्युहरू, न्युमेरिकल चिजहरू जुनलाई प्रोसेस गरेर हामीले स्ट्याटिस्टिक्सको मेजरहरू निकालिन्छ त्यसलाई नै हामीले डेटा भनिन्छ। नम्बर्स, फिगर्सहरू, फ्याक्टहरूको फिगरहरूलाई चाहिँ हामीले डेटा भन्ने गरिन्छ। र डेटा यदि नमिलिकन बसेको छ, भर्खरै ल्याएको डेटा छ, हामीले केही मिलाएको छैनौँ भने त्यसलाई हामीले र डेटा भन्छौँ। केही प्रोसेस नगरेको डेटालाई र डेटा भन्ने है। र यदि त्यो डेटालाई हामीले सर्टिङ गरेको भए, यो सर्टिङ है, सर्टिङ भनेको केही मिलाएको भए, के को आधारमा, कहिलेकाहीँ नेमको आधारमा मिलाइएको हुनसक्छ, कहिले प्लेसको आधारमा मिलाइएको हुनसक्छ, कहिले डेटको आधारमा मिलाइएको हुनसक्छ होइन। यस आधारमा मिलाइएको चिजहरूलाई चाहिँ यदि त्यो मिलेको छ भने एसेन्डिङ अर्डरमा अथवा डिसेन्डिङ अर्डरमा मिलेको छ भने त्यसलाई हामीले सर्टिङ भन्छौँ। र सर्टिङ गरेर मिलिसकेको डेटालाई चाहिँ हामीले एरेन्ज्ड के अरे एरेड डेटा भन्छौँ है, एरेड डेटा भनेर भन्छौँ। यो भयो। अनि त्यस पछाडि आउँछ हामीले बुझ्नुपर्ने फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको केही पनि होइन, सिम्पली रिपिटेसन अफ आइटम्स मात्रै हो। आइटम कतिचोटि रिपिट भएको छ भनेर भन्नु नै हाम्रो फ्रिक्वेन्सी हो। जस्तै म तपाईँहरूलाई यहाँनिर फ्रिक्वेन्सी टेबल बनाएर देखाउँछु, यहाँ बनि पनि सकेको छ, के के हुन्छ अब देखाउँछु है। यो हाम्रो र डेटा छ अरे। र डेटा भनेको नमिलाइएको डेटा। नमिलाइएको डेटालाई हामीले मिलाउँछौँ कसरी? यो एसेन्डिङ अर्डरमा मिलाइएको छ है। एसेन्डिङ अर्डरमा हेर्नुहोस् त, एउटा 60, दुईवटा 60, तिनवटा 60, 1 2 3, 70, 1 2 3 4 5, 1 2 3 4 5, 75, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 है, 80, 1 2 1 2, अनि 90, 3 पनि रहेछ, यो 3 पनि रहेछ, 90 90 भने पछाडि दुईवटा 90 पनि आयो, 83वटा छ है। ल, यो भयो है। अब यहाँनिर यिनीहरू कतिचोटि रिपिट भएको छ? 60 तिनचोटि रिपिट भएको छ, यसको फ्रिक्वेन्सी 3 हुनु पर्यो। 70 पाँचचोटि रिपिट भएको छ, यसको फ्रिक्वेन्सी 5। 75 सातचोटि रिपिट भएको छ, यसको 7। 80 तिनचोटि रिपिट भएको छ, यसको 3 फ्रिक्वेन्सी है, र 90को 2 है। अब यो भनेको हाम्रो फ्रिक्वेन्सी टेबल भयो। फ्रिक्वेन्सी टेबलमा चाहिँ हामीले यो हाम्रो आइटम्स भयो, आइटम्सहरूलाई यसरी मिलाएर राखिन्छ र यसको कतिचोटि रिपिट भएको छ त? यो 60 तिनचोटि रिपिट भएको छ, 70 पाँचचोटि रिपिट भएको छ। यसरी आफ्नो रिपिटेसनहरू चाहिँ यहाँनिर लेखिन्छ र यसलाई हामीले फ्रिक्वेन्सी भनिन्छ। फ्रिक्वेन्सीलाई एफ पनि भनेर डिनोट गर्ने गरिन्छ। र यहाँ बिचमा एउटा ट्याली भन्ने छ। यो चाहिँ कस्तो भन्दा तपाईँहरूको कलेजमा के अरे स्कुलमा के क्विज कन्टेस्ट हुन्छ होला नि है, क्विज कन्टेस्टमा यो green house, red house, yellow house, blue house भन्ने होला नि। कसैकोमा यो होला, कसैकोमा अब के अरे त्यो हिमालको नाम माछापुच्छ्रे, अन्नपूर्ण होइन, धौलागिरी, गौरीशङ्कर यस्तो केही होला। यस्तै हाउसहरू हुन्छ नि त। त्यहाँनिर क्विज कन्टेस्ट भयो भने के टिचरहरूले 1 2 3 4 5, 1 2 3 4 5 यसरी काट्नुहुन्छ नि। हो, यो भनेको ट्याली काउन्टिङ हो है, ट्याली मार्क्सहरू हो। यसलाई हामीले ट्याली मार्क्स भनिन्छ। अब तिन तिन छ भने तिनचोटि रिपिट गर्दाखेरि यो ट्याली 3 भयो, 3 है। अनि 5, 5 भनेको 1 2 3 4 5, 1 2 3 4 5 6 र 7, 1 2 3 1 2 है। यसरी हामीले ट्यालीहरू बनाउँछौँ। जस्तै एउटा ट्याली फ्रिक्वेन्सी 1 छ, ट्याली एउटा, फ्रिक्वेन्सी 2 छ, ट्याली यस्तो। यसरी हामीले ट्यालीहरूलाई देखाउन सक्छौँ है। फ्रिक्वेन्सीहरूलाई ट्यालीको फर्ममा देखाउने यसरी हो है। ल, यो पनि भयो। अब चाहिँ हामीले हेर्नु पर्यो अब ग्रुप डेटा र कन्टिन्युस डेटा भन्ने हुन्छ, इन्डिभिजुअल, ग्रुप र कन्टिन्युस भन्ने हुन्छ। हामीले चाहिँ अब यो ग्रुप डेटालाई यो डिस्क्रिट डेटा भनेर पनि भन्ने गरिन्छ कतै कतै। अनि डिस्क्रिट डेटा अथवा ग्रुप डेटा भनेको एउटै नै मानिन्छ है। ल हेर्नुहोस् है, एउटा चाहिँ इन्डिभिजुअल हुन्छ, एउटा डिस्क्रिट हुन्छ, एउटा चाहिँ कन्टिन्युस डेटा हुन्छ है। ल, इन्डिभिजुअलमा चाहिँ हरेक आइटमलाई सिङ्गल सिङ्गल रूपमा देखाइन्छ। जस्तै 2 3 4 5 6 7 8 9 10 11 12 यसरी दिइयो भने यो सबै एउटा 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 मात्रै छ है, सिङ्गल छ। यसरी दियो भने यो भनेको हाम्रो इन्डिभिजुअल डेटा भयो। अब यहीँनिर मैले यसलाई यहाँ 2 राख्थेँ, यहाँ 6 राख्थेँ, यहाँ 8 राख्थेँ भने यो पनि इन्डिभिजुअल भयो। ल, यसलाई 8 भनौँ, ल यसलाई नि 8 भनौँ। यसरी राखेको थियो भने यो भनेको इन्डिभिजुअल राखेको भयो। यसैलाई हामीले यदि डिस्क्रिट फर्ममा रिप्रेजेन्ट गर्नु पऱ्यो भने डिस्क्रिटमा चाहिँ हामीले यस्तो गर्छौँ, यो 2 छ नि, यो 2लाई यहाँ लेखेँ मैले, 2 कतिवटा छ, दुईवटा छ। यसलाई यसको फ्रिक्वेन्सी पनि लेख्नुपर्छ, जबकि इन्डिभिजुअलमा फ्रिक्वेन्सी हुँदैन, फ्रिक्वेन्सी लेख्नु पर्दैन है। यसमा चाहिँ फ्रिक्वेन्सी लेखिन्छ, त्यही भएर इन्डिभिजुअल डेटा चाहिँ थोरै क्वान्टिटीहरू छ भने युज हुन्छ। त्यसै गरी डिस्क्रिट चाहिँ ठिक्ककोमा युज हुन्छ। अनि यहाँ 4, 4को लागि 1, 6को लागि 2, दुईवटा छ नि त, 7को लागि 1, 8को लागि तिनवटा, अनि 11 एउटा, अनि 12 एउटा। यसरी राखियो भने यो डिस्क्रिट भयो। अब कन्टिन्युस भन्ने हुन्छ। कन्टिन्युस भनेको एकदमै लार्जर डेटाहरूलाई राख्नु पऱ्यो भने, धेरै डेटाहरूलाई राख्नु पऱ्यो भने हामीले कन्टिन्युस युज गरिन्छ है। कन्टिन्युस, यसमा फ्रिक्वेन्सी पनि हुन्छ र कन्टिन्युसमा हामीले सर्टेन इन्टरभलहरू युज गर्छौँ है। एउटा पोइन्टदेखि एउटा पोइन्टसम्म होइन, इन्टरभलहरू युज गरेर राखेकोलाई कन्टिन्युस डेटा भनिन्छ। जस्तै यही केसमा चाहिँ मैले ल एउटा राखेँ 0देखि 5सम्म, अनि 5देखि 10सम्म, अनि 10देखि 15सम्म राखेँ अरे। 0देखि 5सम्म कतिवटा छ काउन्ट गर्नुहोस् त। 0देखि 5सम्म भनेको यो 0देखि 5मा पर्यो, पर्यो एउटा, यो पर्यो दुईवटा, यो पर्यो तिनवटा, तिनवटा रहेछ फ्रिक्वेन्सी। अब त्यस पछाडि 5देखि 10भित्रमा, 5देखि 10भित्रमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, अनि 10देखि 15भित्रमा त्यो जम्मा दुईवटा छ। हो, यसरी चाहिँ हामीले कन्टिन्युस डेटालाई देखाउन सक्छौँ है। ल, यसरी यो चाहिँ स्मलेस्ट भ्यालुदेखि ग्रेटर भ्यालुतिर यसरी आउँदै जान्छ, यो पनि यसरी नै आउँदै जान्छ है। ल, यसरी लेख्यो भने चाहिँ यसलाई चाहिँ हामीले कन्टिन्युस डेटा भनेर भनिन्छ। र कुनै पनि चिजमा फ्रिक्वेन्सी भएको ठाउँमा चाहिँ हामीले एउटा क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने हुन्छ, जुन हामीले पोजिसनल भ्यालुलाई क्यालकुलेट गर्नको लागि युज गरिन्छ। पोजिसनल भ्यालु भनेको चाहिँ क्वार्टाइल होइन, पर्सेन्टाइल यस्तो, अनि मेडियन यिनीहरू निकाल्नको लागि, डेसाइल यिनीहरू निकाल्नको लागि युज हुने यिनीहरूलाई चाहिँ हामीले पोजिसनल भ्याल्यु भन्छ, पोजिसनल मेजर्स भन्छ। यिनीहरूलाई क्यालकुलेट गर्नको लागि चाहिँ हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ है। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ जस्तै म एउटा टेबल बनाउँछु पहिला सुरुमा, मार्क्स 0देखि 10, 10देखि 20, 20देखि 30, 30देखि 40 अनि 40देखि 50सम्म छ अरे। फ्रिक्वेन्सी 2, 5, 8, 4, 1। अनि यो चाहिँ टोटलमा कति हुन्छ भन्ने त्यो अहिले कुरा गर्छु म। यहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने हुन्छ। यो क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ कसरी फिल गर्ने भन्दा पहिला यो 2 यहाँ आउँछ, यहाँ बस्छ, तल जान्छ, जोडिन्छ, फर्किन्छ। भनेपछि 2 प्लस 5 गर्दा कति आयो? 7। अब यो 7 यहाँ बस्दैन, यो तल जान्छ, यहाँ गएर जोडिन्छ, फर्किन्छ, 7 र 8 15। यो पनि तल जान्छ, जोडिन्छ, फर्किन्छ, कति भयो? तल जान्छ, जोडिन्छ, फर्किन्छ, कति भयो? 20। र यो तल जान्छ, यहाँ गएर बस्छ, यो चाहिँ हाम्रो एनको भ्याल्यु हुन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सीमा के हुने रहेछ? आफ्नो फ्रिक्वेन्सी र आफूभन्दा माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी जोडिने रहेछ। जस्तै आफ्नो फ्रिक्वेन्सी र आफूभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी जोडिएर आफ्नो क्युमुलेटिभ फ्रिक्वेन्सी बन्ने रहेछ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई बुझाइदिन्छु। आफ्नो बन्नको लागि, आफ्नो क्युमुलेटिभ बन्नको लागि आफ्नो फ्रिक्वेन्सी र आफ्नो माथिको फ्रिक्वेन्सी जोडिएर आफ्नो फ्रिक्वेन्सी बन्ने रहेछ है। यो तरिकाले चाहिँ हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीहरू बनेको हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यस पछाडि अब हामीले यही कुरालाई ग्राफिकल रिप्रेजेन्टेसन पनि हुन्छ है। अनि ग्राफिकल रिप्रेजेन्टेसन पनि एकचोटि हेरिदिइहालौँ। Graphical representation of data. अब ग्राफिकल रिप्रेजेन्टेसन कसरी गरिन्छ डेटाको भन्ने कुरामा चाहिँ हामीले कस्तो गर्छौँ भन्दा हामीले त्यही बार ग्राफ बनाएको जस्तै हो, धेरै गाह्रो हुँदैन। जस्तै हामीलाई एउटा डेटा दिएको छ भने वेजेस इन रुपिज अनि number of data, number of workers रहेछ है। ल यो भयो। यहाँनिर 40, 15, 50, 8, 60, 22, 70, 18, 80, 10, 90, 8। अनि अर्को कति दिएको छ? 100 र 5, 100 र 5। यसलाई यदि हामीले ग्राफिकल्ली देखाउनु पर्यो भने यसलाई हामीले ग्राफिकल्ली पनि देखाउन सकिन्छ। म कसरी देखाउँछन् भनेर चाहिँ यसो एक झलक देखाइदिइहाल्छु है, धेरै गाह्रो छैन। यो भयो है। यो भइसके पछाडि यसलाई चाहिँ 0 भनौँ। यहाँ इन्टरभलहरू हामीलाई के के दिएको छ त्यहाँनिर 40 हेर्नुहोस् है, यहाँनिर के के दिएको छ? 40, 50, 60, 70, 80, 90 र 100 दिएको छ नि। यसलाई यतातिर एक्स एक्सिसमा लेख्ने, वेजेस भनेर पहिला डिफाइन गर्ने है इन रुपिज। यहाँनिर जे लेखेको छ नि यो भागमा लेखेको कुरालाई चाहिँ यहाँ ल्याएर लेख्ने, त्यसै गरी यहाँ लेखेको कुरालाई चाहिँ यतापट्टि यो वाइ एक्सिसमा लेख्ने, नम्बर अफ वर्कर्स। ल अब यहाँनिर यो कति भयो? 40, 50, 60, 70, 80, 90 र 100 भयो। अनि त्यस पछाडि यहाँ दिएको चिजहरू माथि दिएकोलाई चाहिँ हामीले त्यसरी राख्छौँ, तल दिएकोलाई चाहिँ अर्डरमा, न्युमेरिक अर्डरमा राख्छौँ। अब हेर्नुहोस् है, यहाँदेखि यहाँसम्मको बिचको डिस्टेन्स तपाईँले आफूले चुज गर्ने, 5 राख्न पनि सक्नुहुन्छ, भनेको एक युनिटले 5, यो नम्बर अफ वर्कर्स हो भने पछाडि 5जना रिप्रेजेन्ट गर्न पनि पायो। होइन म 2जना मात्रै राख्छु भनेर 2 राख्न पनि सक्नुहुन्छ, होइन म चाहिँ 40 राख्छु त्यो पनि सक्नुहुन्छ। म चाहिँ हरेक इन्टरभलमा 10-10 जनाको इन्टरभलले बढाउँछु, त्यो पनि पाउनुहुन्छ। आफ्नो तरिकाले गर्न सकिन्छ है। बार ग्राफ बनाएको जस्तै हो कि पहिला पहिला हामीले गर्थ्यौँ नि, बार ग्राफमा यसरी बढाउँदै जान्थ्यौँ नि लेभल, हो त्यस्तै हो है। मैले चाहिँ यहाँ चाहिँ 5को डिफ्रेन्समा राखेँ है, 5, 10, 15, 20, 25 अनि 30, 35 यतिसम्म बनाएँ। अब सुरुमा 40को कति छ? 40को 15 छ। 40को लागि 15, 5, 10, 15 यो पोइन्टमा आयो है। ल यो तलको हटाइदिने। अनि 50को लागि कति छ? 50को लागि 8, यो भनेको 1 2 50, 50 आयो। अनि 1 5, 50को लागि कति छ?
8 मात्रै छ है। भने पछाडि 8 भनेको कहाँ पुग्यो? 5 र अलिकति माथि, 5 र माथि 8 भनेको यहाँ पुग्यो है। ल, यो भयो 5 र 8। अनि त्यस पछाडि 22, 60को लागि 22, 60 भनेको कहाँ पुग्यो? उतापट्टि पुग्यो होइन। 60 भनेको यहाँ छ 60, अनि 22 भनेपछि 5, 10, 15, 20, 20भन्दा अलिकति माथि भनेको 22 यहाँ पुग्यो है। ल, अब 70को लागि, 70 भनेको यहाँ छ, 70को कति दिएको छ? 18 भनेपछि 5, 10, 15 अनि 20भन्दा अलिकति तल 18। अनि अर्को के छ? 80, 80को लागि 10 मात्रै छ भने पछाडि 80को लागि 10, 80 यहाँसम्म पुग्दा 10, 5, 10 है। ल, 80को लागि 10 पनि आयो। अनि त्यस पछाडि 90, 90को लागि 8 छ भने पछाडि यो 5, 5भन्दा अलिकति माथि यहाँनिर चाहिँ 8 हुन्छ। ल, 5को 8 पनि गयो। अनि 10, 10को चाहिँ 5 मात्रै यहाँसम्म। ल, यहाँसम्म भयो। अब यो पोइन्टहरूलाई लेफ्ट साइडदेखि राइट साइडसम्म जोड्दै जानुहोस्। अनि हाम्रो यो भनेको ग्राफिकल रिप्रेजेन्टेसन अफ डेटा भन्ने हुन्छ। यस्तो तपाईँहरूले बिजनेसतिर यस्तो यस्तो ग्राफहरूमा देख्नुभएको होला नि, बिजनेसको ग्राफ, रेनफलको ग्राफ होइन, यस्तोहरूमा चाहिँ यस्तै ग्राफहरू युज गर्ने गरिन्छ। ल, यो भयो र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी एक्सर्साइज सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। तपाईँहरूले चाहिँ घरमा अब यो पढ्नुहोस् है। स्ट्याटिस्टिक्स भनेको धेरै रमाइलो विषय हो। अनि नेपालको कोर्स अनुसार चाहिँ तपाईँहरूले ब्याचलर्समा चाहिँ जुनसुकै सब्जेक्ट होस्, जुनसुकै सब्जेक्ट लिनुहोस्, तपाईँहरूले स्ट्याटिस्टिक्स पढ्नै पर्छ। त्यही भएर बेस चाहिँ बब्बाल बनाउनु पऱ्यो है, बेस बबाल बनाउनु पऱ्यो। अनि अलि धेरै मिहिनेत गर्नु होला। हामीले अब दामी दामी कुराहरू पढ्छौँ है स्ट्याटिस्टिक्समा चाहिँ। सो अब नेक्स्ट एपिसोडमा फेरि पनि भेटौँला, त्यतिखेर हामी एक्सर्साइजको बारेमा छलफल गर्नेछौँ। यति भन्दै बिदा माग्छु। साथीलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है। धन्यवाद।